एकदम यो बुर्ज्खलिफा भन्दा नि अग्लो पानी ट्याङ्की छ होइन। हा हा, कैसे हो गया इन्ट्री। मुच्छेलाल जुङ्गावाला कसलाई मनपर्छ, कसलाई? हेल्थ नै हाम्रो सबै थोक है। हेलो गाइज, गुड मर्निङ, शुभ बिहानी, हर हर महादेव, भगवान्ले सबैको रक्षा गरून्। आज चाहिँ म एक्लै जिम जाँदैछु। आज फ्राइडे, आज हाम्रो सोल्डरको दिन हो, तर साथीहरूको अब बाहिर काम परेर साथीहरू आउनु भएन। अनि म अघिल्लो हप्ता पनि सोल्डर हानेन, त्यही भएर यसपालि चाहिँ जसरी भए पनि जानु पऱ्यो भनेर एक्लै भए पनि हिँडिरहेको छु। तर एक्लै हिँड्दा चाहिँ कस्तो अलि मजा आइरहेन। हिजो अस्ति साथीहरूसँग हिँड्ने बानी लाग्यो, अब आज चाहिँ एक्लै गएर सोल्डर हानौँ। आज चाहिँ खास म फेरि अस्ति नै एकचोटि गएको थिएँ, सस्तो मार्केट जाँदैछु होइन। अनि आज के छ अफरमा भनेर देखाउनलाई हो। स्पेसल्ली अब सोल्डरको एक्सर्साइज त त्यो छँदैछ होइन, त्यो हाम्रो सधैँको, हामी सधैँदेखि हेरिरहेकै हुन्छौँ। आज चाहिँ स्पेसल्ली सस्तो मार्केटमा के चाहिँ अफरमा छ त भनेर हेर्छु है त। अब म जाँदैछु, अब रोड क्रस गर्छु। Let's see guys, stay on the video. बाटोमा कस्तो अग्लो अग्लो पानी ट्याङ्कीहरू छ, कति अग्लो छ यो चाहिँ, खतरा अग्लो छ, खतरा एकदम। यो बुर्ज्खलिफा भन्दा नि अग्लो पानी ट्याङ्की छ होइन। यताको यो बिल्डिङहरू यो यस्तो छिटो यस्तो छिटो निर्माण हुन्छ कि यहाँको बिल्डिङ। अब चाइनामा हस्पिटल त के बनायो गाइज, त्यस्तै छिटो बन्छ होइन। ए खतरा छिटो छिटो, अब यस्तो फास्ट यो रेडी भइकन अब मार्केट सुरु हुन लागिसक्यो। अस्ति भर्खर मैले देखाउँदाखेरि भर्खर बन्दै बन्दै थियो। यस्तो यहाँनिर रेस्टुरेन्टहरू छ टन्न, ए नेपाली रेस्टुरेन्ट, पाकिस्तानी, बङ्गाली सङ्गाली सब छ यहाँनिर। यसको बास्ना सुँग्दै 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 यहाँनिर कपाल काट्ने ठाउँ छ। यहाँ कपाल बेला बेलामा काट्ने। अनि स्वाट्ट आइहाल्छ superstar gym, superstar gym, welcome to the superstar gym, let's go guys, let's go. अब यहाँ मेरो हा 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 कैसे हो गया इन्ट्री गाइज। फाइनल्ली हाम्रो एक्सर्साइज चाहिँ सक्यो, वर्कआउट सक्यो। आज यस्तो वर्कआउट हाने नि, एक्लै भएको बेलामा छिटो हुन्छ नि त, साथीलाई कुर्नु परेन नि त। अनि गाह्रो त गाह्रो भयो एक्लै हान्नलाई, साथी भएको बेलामा जस्तो कन्फिडेन्टली हेभी वेट हान्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। तर न त एक्सर्साइज चाहिँ लास्ट छिटो छिटो, यस्तो छिटो छिटो कि मैले एक घन्टामा, एक मिनट है, एक घन्टाभित्रमा मैले पुरा मेरो एक्सर्साइज भएको थिएँ, हेभी वेट एक्सर्साइज चाहिँ। त्यसपछि सिक्स प्याकको लागि अलिअलि नभए नि यसो बनाऊँ भनेर बडी घटाउनलाई हाने अलिअलि, त्यसपछि फाइनली सक्यो। आज चाँडै सक्यो, एक घन्टा चाँडै सक्यो। हिजो अस्ति लगभग 2 घन्टा लाग्थ्यो भने। म तपाईँहरूलाई यहाँ के के छ यसो सरर देखाइदिन्छु। यहाँनिर घडी, पर्फ्युम चाहियो भने गाइज यहाँ छ होइन। यी मोबाइलहरू, मोबाइलको खोल, सेकेन्ड ह्यान्ड मोबाइल मार्केट यहाँ छ। त्यहाँनिर एक्सचेन्ज छ, मनी एक्सचेन्ज। यहाँनिर लगेजहरू छ, यहाँनिर सबहरू छ, ट्राभल छ है गाइज। कतै घुम्न जानु पऱ्यो भने यहाँनिर लिफ्ट छ। यो चाहिँ डाइरेक्ट लिफ्ट हो, यो चाहिँ खासै विश्वास लाग्दैन मलाई यहाँको, यत्रो छ सानो रोड। यहाँनिर ब्यागहरू छ, त्यहाँनिर एटिएम मसिन छ। अब यो सब चाहिँ बन्द रहेछ। यहाँनिर पनि छ चस्मा, पर्फ्युम, घडी लेलो, ए पुरै छ। यो चाहिँ यो बन्द रहेछ, यो पनि मोबाइल पसल हो न त, यो पनि मोबाइल पसल हो। यहाँ पनि छ कबाडी मोबाइलहरू। यही हो मार्केटको ग्राउन्ड फ्लोर चाहिँ। यो सब खोलिरहेको छ, बिस्तारै माथि गएको छ। फाइनली खोल्यो। अब हामी जाउँ भित्र। यो बोतललाई यहीँ एकछिन राखौँ, यहाँ पानी छ अझै अलिकति। हे हे मालुम छ आज पनि यो एउटा रिटा चक्लेट रहेछ अफरमा गाइज। ट्विक्स यत्रो ठुलो चक्लेट छ, जम्मा 0.99 दिराम। अर्को छ यो के हो यो पनि खतरा चोको ट्रिप्स, चोको ट्रिप्स पनि 0.99, चोको ट्रिप्स खतरा। अरू के के छ हेर है त। दुध रहेछ यो दुध 16 दिराम पर्थ्यो, यहाँनिर 14.99 रहेछ। त्यसै मैले डिस्काउन्ट मार्केट भनेको त कहाँ हो? यो त झन् कति सस्तो हो, 11 दिराममा आइरह यार। वाह क्या दुध, यो 13 दिराममा रहेछ यो। तर हामी चाहिँ यो खान्छौँ, यो सही हुन्छ अरूभन्दा, किन भन्दा यो लङ लाइफ लङ लाइफ हो क्या यो, लङ लाइफ अलिक समयसम्म टिक्छ, एउटै पट्टा 3-4 दिनसम्म टिक्छ। अनि अब दिनकै एउटा पट्टा खान सकिँदैन, त्यही भएर यहाँ चिसोहरू ल पुरा सिल सिल 8.50 8.50 ल गाइज। यस्तो ड्यु त झन् ड्यु त एउटा ड्युलाई यो के हो यो भिम्टो, के हो यो भिम्टो भनेको यार, यो पनि रहेछ पुरा। सेलमा के के छ म सब देखाउँछु ल। यो हनी त होला, honey guys, honey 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 हनीको कति रहेछ यसको 7.99 हो कि क्या हो। यत्रो यत्रो विधिलाई जम्मा 7.99 भनेपछि गाइज अब विचार गरौँ है, विचार गरौँ। यसको त डेट पनि 27सम्म छ भनेपछि यो प्योर हनी होइन भन्ने बुझ्छु म चाहिँ, किन भन्दा यत्रो विधिलाई त्यति सस्तोमा आउँदै आउँदैन यदि प्योर हनी भएको भए। यो छ यस्तो के हो यो, ल यो सब यस्तो, यो चाहिँ यत्रो महँगो अरे, अनि यो चाहिँ यत्रो महँगो अरे, अनि त्यो हनी चाहिँ त्यत्रोबाट हनीलाई चाहिँ 7.99 अरे, त्यस्तो पनि हुन्छ। हेलो मुच्छेलाल जुङ्गावाला कसलाई मनपर्छ कसलाई? यो पनि पुरा ल गाइज जम्मा 4.99। ए सस्तो सस्तो छ है सामानहरू, खतरा सस्तो सस्तो। यो मार्केटमा सेल लागेको बेलामा चाहिँ खतरै सस्तो सस्तो दिँदो रहेछ कि। कतिखेर यही सामानलाई कति महँगो पर्छ, कतिखेर यही सामानलाई यस्तो। फाइनली सबबाट चाहिँ निस्कियो। यो लेख्यो एउटा ट्विक्स, खासमा भित्र भिडियो बनाउनु नपाउनु रहेछ, थाहै थिएन। त्यहीभित्रको एउटा स्टाफले भिडियो नबनाऊ भनेर बोर्ड देखायो, पोस्टरै टाँसेको रहेछ, थाहै थिएन। अस्ति नैतिर पनि बनाएँ। ए welcome to hot zone. यस्तो घाम लागेछ ल, आज यस्तो दुखिरह नि ज्यान है, आज जस्तो ज्यान दुखाइ मलाई सोल्डर दुखेर होइन, अघि एकछिन त्यो श्रक्स नहान्नुहुन्जेल त सोल्डर दुखेर यसरी मोबाइल पनि मैले समात्न सक्छु कि सक्दिनँ जस्तो फिल भएको थियो क्या, त्यस्तो दुखेको थियो। एक्लै हानेको नि त, अनि आज अनि छिटो छिटो ब्याङ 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 एक घन्टामा त 7वटा एक्सर्साइज भइदिएको, अनि मरिहाल्छ नि मान्छे। एक्लै भएपछि त अब साथी गफ गर्ने साथी पनि छैन, अनि फाङ फाङ हान्यो हिँड्यो, फाङ फाङ हान्यो, अनि त्यसपछि आधी घन्टा जति हान्यो कि हानेन, आधी घन्टा जति हान्यो होला, हल्का कार्डियो सार्डियो हान्यो, सिक्स प्याकको लागि झुन्डिने गर्ने यताउता, सेटअप सेटअप पुसअप सुसअप हान्यो, त्यसपछि let's go भनेर हिँड्यो। त गाइज यही हो आजको मेरो एक्लै कहानी। म एक्लै हुँदा पनि जिम आइदिन्छु, यही हो नयाँ कुरो चाहिँ। अनि आज यो चक्लेट रहेछ सस्तोमा, यो नयाँ कुरो। चक्लेट त अब नखाएको खाएको नदेखाउँ होइन, सजी के। फेरि हामी आइसक्यौँ गाइज, अघि नै जाँदाखेरिको एकदम ठुलो टावर हे ट्याङ्की, बुर्ज्खलिफा भन्दा पनि अग्लो ट्याङ्कीमा आइयो होइन। यो ट्याङ्की बुर्ज्खलिफा भन्दा पनि अग्लो छ भन्ने हामीले सुनेको छ। अनि ल guys, see you in the next video. अहिलेलाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। भिडियो हेरेपछि एउटा सब्सक्राइब चाहिँ प्लिज क्या गाइज, प्लिज यति चाहिँ गर्नु पऱ्यो है। ल फेरि नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई। एउटा जानकारी, चक्लेट खानु चाहिँ मेरो लागि एकदमै हानिकारक हो होइन, लास्टै हानिकारक हो। तर पनि म बेला बेलामा खाइरहन्छु, कन्ट्रोल गर्न अलिक मुस्किल पर्छ। म पहिला पहिला खान्थिनँ, आजभोलि सञ्जयको सङ्गतले चक्लेट खान थालिसकेँ मैले पनि, आज एक्लै हुँदा पनि खाएँ। तपाईँहरू चाहिँ सकेसम्म चक्लेट चाहिँ कन्ट्रोल गर्नु होला। सुगर धेरै गुलियो धेरै चिल्लो यस्तो खानेकुराहरूमा चाहिँ कन्ट्रोल गर्नु होला, किनभने हेल्थ नै हाम्रो सबै थोक है।